यो स्याउ हो, यो चाहिँ स्याउ हो।
यो स्याउ ल
हजुर, यो चाहिँ फुची स्याउ भन्छ। यो स्याउ चाहिँ, यो स्याउ पनि हाम्रो यो काठमाडौँमा राम्रोसँग फल्छ।
यो
यो चाहिँ अम्माको हो। यो अम्मा पनि छिटै, यो राम्रो जातको अम्मा हो, छिटै फल्छ, सदाबारै फुल्छ।
ओ
यसलाई चाहिँ क्यालेन्डरा आर्टेन भनेर भन्छ। यो सदाबार फुल्छ,
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको 1 लाख बिरुवा रोप्ने अभियान अन्तर्गत यतिबेला काठमाडौँका सडकपेटी र पार्कहरूमा अब बोट बिरुवा फुलसहित फलफुलका बिरुवाहरू पनि रोप्ने भएका छन्। यो फल्छ फुजी स्याउ भन्ने हो यो।
फुल्ने फल्ने गर्छ। हजुर हजुर हजुर।
कति समयमा फल्छ यो चाहिँ?
यो एक दुई वर्ष, अब एक दुई वर्षमा यो फल्न थाल्छ, फल्न फुल्न सुरु गर्छ।
यसलाई लगेर रोपिहाल्ने होइन त?
यो चाहिँ आलुचाको बिरुवा हो। यो आलुचा भन्छन् यसलाई, यसलाई पेरुनस डोमेस्टिका पनि भन्छ। आलुचा भन्ने फल हो, राम्रो फल छ। यो पनि एक प्रकारको राम्रो फलफुल हो।
यो पनि कति प्रकारका फलफुलका बिरुवाहरू रोप्दै हुनुहुन्छ?
हजुर, अहिले 8-9 प्रकारका छन् जम्मा गरेर।
दाइ नमस्कार। नमस्कार।
हजुर नमस्कार।
काठमाडौँलाई हरियाली बनाउने वृक्षहरू यहाँ राख्नु भएको छ होइन? यो
हजुर हजुर, यो काठमाडौँलाई हरियाली बनाउने वृक्षहरू राखेको हो, बिरुवाहरू।
के के छ यहाँ त? यहाँ त फल,
हजुर, यहाँ फलफुलकोदेखि लिएर गएर डेकोरेसन प्लान्टहरूदेखि लिएर गएर सडकलाई हरियाली बनाउने समी कपुर यिनीहरू छन्। फलफुलमा चाहिँ आँप, आरू, नासपाती अनि त्यसपछि गएर चाहिँ नि स्याउ आरू यिनीहरू छन्।
ओ सबै फलफुलका छन् त।
हजुर, प्रायः गरेर
स्याउहरू पनि अब बाटोमै फल्छन् जस्तो सडकहरूमा।
हजुर, अब सडकको छेउछाउमा चाहिँ यो हरियाली हुने खालको चाहिँ नि यो कपुर समीहरू लगाइन्छ। पार्कहरूमा चाहिँ यो फलफुलको लगाइन्छ, यो खोलाको छेउछाउ।
यो चाहिँ के? यो चाहिँ आरू है। यो उठाउनु त, यो उठाउनु, यसलाई सट्ट खन्नी राख्ने,
हजुर, यो चाहिँ यो हजुर, यो खनेर अनि त्यसपछि यति यति गाडेर चाहिँ नि रोपिदिएपछि अनि त्यसपछि यो आरू फल्छ, राम्रो हुन्छ।
2-4 वर्षपछि फलिहाल्छ।
हजुर, दुई तिन वर्षमै फल्छ।
यो उतापट्टि आँप पनि देख्यौँ उतापट्टि।
हजुर हजुर हजुर, यो चाहिँ आँप हो, यो ग्राफ्टिङवाला आँप हो। अनि यो चाहिँ छिटै फल्छ, यो अर्को वर्षमै फुल्न थाल्छ, यो फल्छ।
ए यो अर्को वर्ष नै फल्छ?
यो ग्राफ्टिङ गरिराखेको आँप हो।
हजुर हजुर।
यसमा चाहिँ नि ग्राफ्टिङ गरेर यो दुईटालाई चाहिँ जोडेर चाहिँ जस्तो चाहिँ नि रुट छ साइन जोडेर।
धेरै बिरुवाहरू देख्यौँ यहाँ। यतापट्टि पनि आउनुहोस् त, यो के रहेछ?
हजुर हजुर
काठमाडौँ महानगरमा धमाधम 1 लाख बिरुवा रोप्ने तपाईँहरूको अभियान छ।
हजुर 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 हजुर, यो चाहिँ अम्बाको हो, यो चाहिँ अम्बाको हो।
20-25 हजार रोपिसक्नुभयो भन्ने सुनेको छौँ होइन?
यो अम्बा पनि छिटै, यो राम्रो जातको अम्बा हो, छिटै फल्छ, यो एक दुई वर्षमा फल्न थाल्छ।
यो यता पछाडिको यो चाहिँ
हजुर, यो स्याउ हो, यो चाहिँ स्याउ हो।
यो स्याउ ल,
हजुर, यो चाहिँ फुची स्याउ भन्छ। यो स्याउ चाहिँ, यो स्याउ पनि हाम्रो यो काठमाडौँमा राम्रोसँग फल्छ, फुल्ने फल्ने गर्छ।
यो फल्छ। फुजी स्याउ भन्ने हो यो।
हजुर हजुर हजुर,
कति समयमा फल्छ यो चाहिँ?
यो एक दुई वर्ष, अब एक दुई वर्षमा यो फल्न थाल्छ, फल्न फुल्न सुरु गर्छ।
यो पनि कतिवटा जति छन् यसको स्याउका बिरुवाहरू चाहिँ?
हजुर, अब अहिले यहाँ स्टोर गरिराखेको चाहिँ 800-900 जति छ। अब यो सबै गरेर समग्र सबै फलफुलको गरेर अब अरू पनि अन्य पनि यति रोपिसकेपछि अन्य अरू पनि फेरि पनि आउँछ।
फेरि आउँछ। यतापट्टि पनि जाउँ, यतापट्टि पनि जाउँ भाइ।
हजुर हजुर हजुर,
ल हेर्नुहोस् त, यसरी यहाँ चाहिँ यो चाहिँ अब तयारी अवस्थामा यसलाई लगेर रोपिहाल्ने होइन त भाइ?
यो चाहिँ आलुचाको बिरुवा हो। यो आलुचा भन्छन् यसलाई, यसलाई पेरुनस डोमेस्टिका पनि भन्छ। आलुचा भन्ने फल हो, राम्रो फल छ। यो पनि एक प्रकारको राम्रो फलफुल हो।
यो पनि फलै हो होइन?
हजुर हजुर हजुर
यतापट्टि यिनीहरू पनि सबै यो पनि
हजुर, यो चाहिँ कपुर हो। यो सडकको छेउमा भाँचिएको मरेको ठाउँमा यसलाई रिप्लेस गर्नको लागि लिएर आइराखेको कपुर हो। अनि यो कपुर हो। अनि त्यसपछि यसलाई चाहिँ क्यालेन्डरा आर्टेन भन्छ। यो फुल्छ, यो चाहिँ सदाबारै फुल्छ।
ओ
यसलाई चाहिँ क्यालेन्डरा आर्टेन भनेर भन्छ। यो सदाबार फुल्छ।
स्याउ अम्बा होइन सबै देख्यो।
हजुर हजुर, अरू आरू यता छ।
अरू के छ फलफुल अरू सबै इङ्ग्लिसमा हान्दिने पिएचडी है।
यो
यो हिजो र आज पानी धेरै परेर नरोप्नु भयो होला होइन त यो?
हजुर हजुर, पानी बर्सात अत्याधिक भएको कारणले गर्दाखेरि हो। अब आरूको चाहिँ यता भित्रतिर छ, आरूको पनि यहाँनिर छ, अलिकति भित्रै आउनुपर्ने हुन्छ।
ओहो,
आरूको चाहिँ यहाँनिर छ। आरूको चाहिँ
यो कहिलेदेखि ल्याउनु भएको यो?
यो लिएर आएको भयो 5-7 दिन जति भयो।
5-7 दिन भयो है।
हजुर हजुर, यिनीहरू हजुर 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 बाँच्छ।
बर्खामा त यो बस्छ नि होइन? यो धुपी
हजुर, यो धुप्पी हो, यो चाहिँ धुप्पी हो। यो चाहिँ कुनै पार्कहरूमा डेकोरेसनको लागि रोपिन्छ।
उठाउनु त यो।
हजुर, पार्कलाई सजाउनको लागि रोपिन्छ। हजुर,
कति प्रकारका फलफुलका बिरुवाहरू रोप्दै हुनुहुन्छ?
अहिले 8-9 प्रकारका छन् जम्मा गरेर।
8-9 प्रकारका छन् है।
हजुर हजुर हजुर
अब सडकमा चाहिँ विभिन्न खालका बिरुवाहरू रुख मात्रै देखिन्थ्यो, अब भनेपछि फलफुल पनि फल्ने भए।
हजुर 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 हजुर। यो पार्कहरूमा जम्मै फलफुलहरू जस्तो खोलाको किनारका पार्कहरू तिनीहरूमा चाहिँ फलफुलहरू रोप्ने।
ए पार्कहरूमा चाहिँ सडक पेटीमा चाहिँ फलफुल रोपिँदैन।
हजुर हजुर, फलफुल रोप्ने। अब यो हजुर सडक पेटीमा चाहिँ यो समी रोपिन्छ, यो छिटै हरियाली पनि देखिन्छ अनि यो छिटो बढ्छ पनि। अनि त्यसपछि यो यसलाई चाहिँ ट्रिमिङ स्ट्रिमिङ गरेपछि आकर्षक डेकोरेटेड देखिन्छ त्यसले गर्दाखेरि।
यसको फाइदाहरू के के छन् यसका चाहिँ?
हजुर, यसका फाइदाहरू भनेकै अब मेन कुरा त अब अक्सिजन दिन्छ, एउटा ग्रिन अब आकर्षक देखिन्छ।
ग्रिनरी बनाउँछ, हरियाली होइन।
हजुर हजुर, एउटा हरियाली बनाउँछ। अनि त्यसपछि अब अक्सिजन दिने ती कुराहरू त भइ नै हाल्यो। अब हेर्दाखेरि आकर्षक सिटी पनि बन्छ यो रोप्नाले।
स्याउको बिरुवा चाहिँ फेरि एकपटक हेर्नु पर्ला।
हजुर हजुर।
अहिलेसम्म कतिवटा जति बिरुवाहरू रोपिसक्नुभयो तपाईँहरूले?
अहिलेसम्म हामीले रोपिसक्यौँ कमसेकम 4400-4500 जति समग्रमा सबै गरेर चाहिँ यहाँबाट, तर बाहिर बाहिर वडामा सिधै लिएर गएर रोपेको गरेर अहिले नै 7-8 हजार जति बिरुवा त रोपिसकियो।
अहिले
हजुर हजुर हजुर।
रोपिसक्नुभयो है। सिस्टोलमा पनि रोप्दै हुनुहुन्छ,
सिटोलको शुद्ध गर्ने हो भने त सिटोलमा पनि हामीले चाहिँ तेजपात रोपेका छौँ। त्यो पनि अब मेडिसिनल भ्याल्यु भएको प्लान्ट हो। त्यहाँ चाहिँ हामीले 3000 3500 बिरुवा चाहिँ सिटोलमा पनि रोपिसकेका छौँ।
अलरेडी पठाइसक्नु भएको छ। 10,000 रोप्ने अभियान छ होइन।
हजुर हजुर, अलरेडी पठाइसकेको छ। हजुर हजुर हजुर।
यो स्याउ अब यो 2-3 वर्षपछिबाट काठमाडौँका पार्कहरूमा यो फल्न थाल्छन्।
यो स्याउ फल, हजुर फल्न थाल्छन्। हजुर
के छ अनि यसलाई अब यो वृक्षहरू रोप्ने कार्य त गर्नुभएको छ, गजबको काम छ, चर्चा धेरै छ।
हजुर हजुर हजुर।
अब संरक्षणको के छ? काठमाडौँ महानगरले योजनाहरू के ल्याएछ?
अब हाम्रो काठमाडौँ महानगरपालिकाले हर हमेसा सकेसम्म यसलाई बचाएर कसरी चाहिँ सदुपयोग गरेर लिएर जाने भन्नेमा हामीहरू द्रुत गतिमा लागेका छौँ, समन्वय गरेर।
स्थानीय वडाहरूसँग समन्वयन गरेर, स्थानीय जनताहरूसँग होइन गरेर यस्तो यसलाई अब
हजुर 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 हजुर। उहाँहरूलाई अब उहाँहरूले पनि फुल सपोर्ट गरिदिनु होला भनेर हामी विनम्र अनुरोध पनि गर्छौँ।
सकेसम्म यो अभियानलाई स्थानीय सँगै वडा अध्यक्षहरू, वडाका जनप्रतिनिधिहरूसँग भनौँ न, सबैले साथ दिनुभएको छ
हजुर हजुर, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि, हजुर हजुर हजुर, सब अहिलेसम्म साथ दिनुभएको छ। अझ साथ उहाँहरूको साथ र सहयोग अझ प्राप्त होस् भन्ने चाहिँ हामी कामना पनि गर्छौँ।
है। यो सबै बिरुवाहरू अब तपाईँहरू तुरन्तै रोपिहाल्नुहुन्छ, 2-4 दिनभित्रमा
हजुर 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 हजुर। हामी अब खाल्टा खन्दै रोप्ने क्रममा छौँ, रोपिरहन्छौँ, रोप्छौँ।
रोपिरहनु भएको छ।
हजुर हजुर।
सर नमस्कार। नमस्कार। पानी परिरहेछ है, काठमाडौँलाई हरियाली बनाउन तपाईँहरू अहोरात्र खट्नु भएको छ।
नमस्कार नमस्कार नमस्कार।
बर्खामा यो पानी झरी परिरहेछ, तर पनि बिरुवाहरू यहाँ झारिसक्नु भएको छ रोप्नलाई होइन।
झारिसकेका छौँ हामीले।
यो बिरुवाहरू चाहिँ कसरी ल्याउनु भएको छ, के छ?
हाम्रो चाहिँ यो टेन्डर मार्फत हामी अब टेन्डर सबै टेन्डर मार्फत आएको। अब विभिन्न पार्टीहरू हो, विभिन्न अब कोहीले फलफुलको पारेका छन्, कोहीले चाहिँ डेकोरेसनको पारेका छन्, कोहीले चाहिँ तपाईँको सिजनल फुल पारेका छन्। त्यो आफ्नो तरिकाले एउटैले ल्यायो भने विभिन्न पार्टीहरूले लिएर आएका छन्।
ल्याएर चाहिँ काठमाडौँ महानगरका पार्कदेखि सडकहरूमा तपाईँहरू यो रोप्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
बिरुवासँगै फलफुल पनि रोप्दै हुनुहुँदो रहेछ।
फलफुल फलफुलै फलफुल एकदम फलफुलै फलफुल छ प्रायः। अब तपाईँको स्कुल क्याम्पस होइन, तपाईँको पार्कमा बाटो पनि रोपेका छौँ त हामीले।
कति सय बिरुवा जति यहाँ अहिले तपाईँहरूले झारिसक्नु भएको छ यहाँ फेरि अहिले
बानेश्वरलाई कम्तीमा नि तपाईँको 10,000 जति त झारिसक्यो होला बिस्ने हामीले।
है?
वडातिर सबै गर्दाखेरि 10,000 जति बढी झारिसक्यो।
अहिले यहाँ चाहिँ कति छ लगभग?
यहाँ चाहिँ लगभग
यहाँ चाहिँ 4000 जति बिरुवा जम्मा
4,000 जति।
4000 यहाँ है, यहीँनिर अलरेडी।
हजुर रोपिन्छ।
अब यो पनि रोपिहाल्नुहुन्छ होइन?
हजुर